हेलो साथीहरू, यस भिडियोमा यहाँलाई स्वागत छ। आज मैले भिडियो ल्याएको छु निजामती सेवाको अप्राविधिक पदहरूमा कुन कुन समूह हुन्छन्, कर्मचारीको रोजाईमा कुन कुन सेवा पर्छन्, कुन सेवा समूहका लागि कुन विषय पढेको हुनुपर्छ, कुन सेवा समूह कसलाई उपयुक्त छ, यी विषयहरूमा केही न केही जानकारी दिने प्रयास गरेको छु। अब सबैभन्दा सुरुमा हेरौँ निजामती सेवाको पदमा कुन कुन सेवा र कुन कुन समूहहरू पर्छन्। सेवाको कुरा हेरौँ। अहिले हाल जम्मा जम्मा निजामती सेवामा 10वटा सेवाहरू रहेका छन् र प्रस्तावित सङ्घीय निजामती सेवा विधेयकले फेरि 11वटा नेपाल सूचना प्रविधि सेवा थप गरेर 11वटा प्रस्ताव गरेको छ। तथापि पनि हाल कायम रहेको निजामती सेवा ऐनको दफा 3 बमोजिमको नेपाल सरकारले देहाय बमोजिमका निजामती सेवाहरू गठन गर्नेछ भनेर नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, नेपाल लेखा परीक्षण सेवा, नेपाल वन सेवा, नेपाल विविध सेवा, नेपाल शिक्षा सेवा भनेर 10वटा सेवाको गठन गर्ने परिकल्पना गरेको छ र सोही अनुसार कायम पनि रहेको छ। यसमध्ये प्राविधिक पदहरू कुन कुन पर्छन् भने क को नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि सेवा, नेपाल न्याय सेवा, त्यसपछि तल नेपाल वन सेवा, नेपाल विविध सेवा र नेपाल शिक्षा सेवा गरी जम्मा छवटा सेवाहरू प्राविधिकतर्फ राखिएको छ भने अप्राविधिकतर्फ नेपाल न्याय सेवा, परराष्ट्र सेवा, प्रशासन, लेखा परीक्षण सेवा चारवटालाई अप्राविधिक सेवातर्फ राखिएको छ। अब हेरौँ, राजपत्राङ्कित विशिष्ट श्रेणीसम्म नै सेवा विशिष्टीकरण गर्ने प्रयोजनको लागि देहाय बमोजिमको सेवा समूह र क्लस्टरिङ गरिएको छ। क्लस्टर अब समूहीकरण भने फेरि छवटा समूहमा क्लस्टरिङ गरिएको छ। नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि तथा वन सेवा, कृषि र वनलाई एउटैमा, यो चाहिँ के को लागि, सचिवहरूको लागि अथवा राजपत्राङ्कित विशिष्ट श्रेणीको लागि क्लस्टरिङ गरिएको हो। नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा र नेपाल लेखा परीक्षण सेवा। यहाँनिर कृषि तथा वन कृषिभित्र पर्ने भयो र अन्य नभएका सेवाहरू सबै प्रशासन सेवातर्फ पर्ने भए। अब हेरौँ, सुरुमा हाम्रो सेवा प्रवेशको पद भनेको के हुन्छ त? खरिदार हुन्छ, के बाहेक यो कार्यालय सहयोगी स्तर बाहेक राजपत्र अनङ्कित द्वितीय अथवा खरिदार सोसर हो। अप्राविधिक पदमा कुन कुन समूह हुन्छन्? एकीकृत परीक्षा प्रणाली अहिले चलेको छ, एकीकृत तथा संयुक्त परीक्षा प्रणाली। सो अनुसार नेपाल न्याय सेवा पर्छ र जसमा न्याय, कानुन र सरकारी वकिल समूह रहेको छ। र दोस्रोमा छ नेपाल प्रशासन सेवा, जसमा लेखा, सामान्य प्रशासन रहेको छ। त्यस्तै सङ्घीय संसद पनि प्रशासनमै राख्न चाहिँ राखेको छ, तथापि पनि सङ्घीय संसदलाई छुट्टै सेवाको रूपमा पनि लिने गरिएको छ, लिन सकिन्छ। अर्को नेपाल लेखा परीक्षण सेवा, यति को चाहिँ खुल्छ खरिदार सोसर अथवा राजपत्र अनङ्कित द्वितीय श्रेणीमा तपाईँ परीक्षा दिन चाहन्छौँ हामी भने। अब हेरौँ, न्यूनतम शैक्षिक योग्यता के चाहिन्छ त? आन्तरिक प्रतियोगिता तथा खुला समावेशीका लागि नेपाल न्याय सेवा, कानुन, सरकारी वकिल, प्रशासन, सामान्य प्रशासन, सङ्घीय संसद, सामान्य प्रशासन समूहका लागि एसएलसी वा सोसर उत्तीर्ण भनेको छ। जुनसुकै विषयमा एसएलसी वा सोसर उत्तीर्ण भयो भने न्यायतिरको, प्रशासनतिरको, सङ्घीय संसद दिन पाइने भयो भने लेखा समूहका लागि भने मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। गणित पढेको हुनुपर्छ, एसएलसीमा गणित पास गरेकै हुनुपर्छ अथवा गणित लिएकै हुनुपर्दो रहेछ, अथवा ऐन श्रेष्ठ वा लेखा विषय, ऐच्छिक लेखा भनेको हाम्रो लेखा विषय पनि 9-10 मा पढ्छौँ नि हामी, ऐच्छिक विषय भनेर सो विषय पढेकोले पनि लेखामा दिन पाउने भयो। तर गणित तपाईँको छ भने, अनिवार्य गणित छ भने दिन पाइने भयो, सजिलो छ। अब लेखा परीक्षण सेवाका लागि के चाहिन्छ? मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण वा एसएलसी वा सोसर उत्तीर्ण भनेको छ। लेखा परीक्षण सेवाको लागि जीपीए 2 ल्याउनु पर्छ एसईई हो भने, तर एसएलसी उत्तीर्ण भए चाहिँ एसएलसी उत्तीर्ण भएपछि पुग्छ, त्यसमा पर्सेन्टको कुरा गरेको छैन।
अब अर्को रहेको छ राजपत्राङ्कित द्वितीय श्रेणी नै खरिदार अप्राविधिक पदमा कर्मचारीको रोजाइ। कर्मचारी खरिदार भयो भने अथवा खरिदारमा जागिर खायो भने सुरुमा के रोज्छ त? सुरुमा उसलाई मनपर्छ लेखा, सहलेखापाल हुन मनपर्छ। दोस्रोमा सामान्य प्रशासन समूह खरिदार हुन मनपर्छ उसलाई, र अर्को लेखा परीक्षण समूह। त्यसपछि यो न्याय सङ्घीय संसद उस्ता उस्तै हो, तथापि पनि यसमा कसले के रोज्छन् भन्ने कुरा पनि म बताउँछु। सुरुमा लेखा समूह आइहाल्छ, सामान्य प्रशासन आइ नै हाल्छ। अब लेखा नै सुरुमा हुने कारण चाहिँ के होला त? लेखाको सबैतिर दरबन्दी हुन्छ एउटा कुरो। अर्को कुरा सरुवा प्रणाली व्यवस्थित छ, महालेखा नियन्त्रकको कार्यालयले मात्रै गर्न पायो, अरूले कुनै पनि निकायले लेखाको सरुवा गर्न पाउँदैन। पदस्थापन फेरि नियुक्ति कसले निकाले गर्छ। त्यसो हुँदाखेरि लेखा समूहको अलिकति व्यवस्थित सरुवा प्रणाली, व्यवस्थित नियुक्ति प्रणाली रहेको छ भने अर्को चाहिँ लेखाको कर्मचारी हाकिमसँग नजिक हुन पाउँछ। कुनै पनि कार्यालयमा हाकिमको सबैभन्दा नजिक भनेको लेखा कर्मचारी हुन सक्छ। त्यसो हुनाले पनि लेखा समूह रोज्ने गरेको होला, हुन सक्छ। त्यसपछि सामान्य प्रशासन समूहको पनि व्यापक क्षेत्र छ, दोस्रोमा रोजिन्छ। र लेखा परीक्षण समूहको एकदम सीमित दायरा छ, महालेखा परीक्षकको कार्यालय अन्तर्गत मात्रै रहनुपर्ने हुन्छ र अरू कार्यालयमा सरुवा हुँदैन। न्याय सेवाको पनि अदालतमा मात्रै सरुवा हुन्छ, अदालतमा, र काम पनि खासै त्यस्तो धेरै कामहरू विभिन्न क्षेत्रको अनुभवहरू लिन पाइँदैन। त्यहाँ त तामेलदार भन्ने हुन्छ, डिट्ठा भन्ने हुन्छ, त्यति हो, अरू क्षेत्रको लिन नपाइने हुनाले रोजाइमा पछाडि नै पर्छ। र अर्को सङ्घीय संसद भनेको फेरि काठमाडौँको सङ्घीय संसदमा सचिवालयमा मात्रै बस्नुपर्ने होला, हुन्छ संसद मात्रै। अनि अब त्यसो भए काठमाडौँ सधैँ बसिरहेको छु अथवा काठमाडौँ बस्न मन छ, योभन्दा अब त्यसपछि पढ्छु के के गर्छु भन्नेलाई चाहिँ सङ्घीय संसद फेरि सबैभन्दा पहिलो रोजाइको पद बन्न सक्छ, समूह सेवा बन्न सक्छ। काठमाडौँ मात्रै बस्न पाए पर्छ, त्योभन्दा बाहिर कतै सङ्घीय संसद नै छैन। त्यसो हुनाले आफ्नो आफ्नो रोजाइ, आफ्नो आफ्नो इच्छा, चाहना र आवश्यकता अनुसार रोज्न सकिने भए यसरी सेवाहरू। अब अर्को छ नायब सुब्बा राजपत्र अनङ्कित प्रथम अप्राविधिक पदमा कुन कुन समूह हुन्छन्? एकीकृत तथा संयुक्त परीक्षा प्रणाली अनुसार हेरौँ, त्यही नै हो। नेपाल न्याय सेवा न्याय कानुन र सरकारी वकिल समूह हुन्छन्। नेपाल प्रशासन सेवा यो थपियो, यसमा चाहिँ राजस्व थपियो, अर्को लेखा र सामान्य प्रशासन त छँदैछ। व्यवस्थापिका संसद पनि हुने भयो, नेपाल लेखा परीक्षण सेवा हुने भयो र अर्को एउटा थपियो, अर्को परराष्ट्र सेवा। परराष्ट्र सेवा खरिदार छैन भने सुब्बादेखि माथि परराष्ट्र सेवा पनि छ। अर्को चाहिँ राजस्व भन्ने समूह, यो चाहिँ नेपाल प्रशासनभित्रको राजस्व समूह सुब्बाभन्दा माथि मात्रै छ। अब सुब्बाको लागि चाहिँ विशिष्ट न्यूनतम यो शैक्षिक योग्यताहरू के के हुन् त? अब +2 पास गरेको अथवा प्रवीणता प्रमाणपत्र पास गरेको त हुनुपर्छ, तर कुन कुन विषयमा भने न्याय, कानुन, सरकारी वकिल समूहमा जानको लागि, जान पाउनको लागि +2 जुनसुकै विषयमा पास गरेको भए पनि हुन्छ। अर्को सामान्य प्रशासन समूहमा जानको लागि जुनसुकै विषयमा +2 पास गरेको हुनुपर्छ। यहाँ नेपाल प्रशासन सेवा राजस्व समूहको लागि चाहिँ के के हुनु पर्यो? कि त व्यवस्थापन भनेको कमर्स पढेको हुनु पर्यो, अथवा वाणिज्य शास्त्र म्यानेजमेन्ट अथवा वाणिज्य शास्त्र कमर्स वा कानुनमा कानुन पढेकोले पनि राजस्व पाउने रहेछ। कानुन पढ्नु पनि एकदम फाइदाजनक रहेछ। अर्को फेरि अर्थशास्त्र वा जनप्रशासन पढेकोले पनि पाउने भयो, गणित वा तथ्याङ्कशास्त्र पढेकोले पनि पाउने हो। गणित, तथ्याङ्कशास्त्र, जनप्रशासन, अर्थशास्त्र, प्रवीण कानुन, वाणिज्यशास्त्र, व्यवस्थापन पढेकोले मात्रै राजस्व समूह पाउने भयो, अन्य पढेकोले नपाउने भयो। अब लेखा समूहको लागि के के, लेखामा जागिर खान पाउनको लागि, लेखा रोज्नको लागि के के गर्नुपर्छ? कि त व्यवस्थापन म्यानेजमेन्ट, कि त वाणिज्यशास्त्र कमर्स वा अर्थशास्त्र वा गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये एउटा विषय लिएको भएपछि लेखा समूह जान पायो। यहाँनिर कानुन चाहिँ राजस्वमा थियो, जसले लेखा समूह रोज्न पाएन। अब नेपाल लेखा परीक्षण सेवाको लागि अलिक अझ टाइट छ। नेपाल लेखा परीक्षण सेवाको लागि व्यवस्थापन म्यानेजमेन्ट, व्यापार प्रशासन कमर्स अथवा वाणिज्यशास्त्र पढेको मात्रै हुनु पर्यो। म्यानेजमेन्ट पढेकोले मात्रै पाउने भनेर बुझ्दाखेरि हुन्छ हैन। कमर्स लिएर +2 पास गरेकोले मात्रै लेखा परीक्षण सेवा पाउने हुन्छ। एकदमै टाइट छ यो। अब अर्को हेरौँ, त्यसपछि नायब सुब्बा पदमा रोजाइको विषयहरू अथवा रोजाइको क्रमहरू। सबभन्दा पहिले सुरुमा मान्छेलाई, कर्मचारीलाई परराष्ट्र सेवा मनपर्छ। फेरि परराष्ट्र सेवाको लागि अर्को छुट्टै दुईटा विषयहरू पनि, अर्को पत्रहरू पनि लेख्नुपर्ने हुन्छ परराष्ट्र सेवा रोज्नको लागि। परराष्ट्र सेवा किन रोजाइमा पर्छ? किन रोजाइमा पर्छ भने परराष्ट्र सेवामा गइसकेपछि विदेशमा, विदेशको नियोगहरूमा अथवा राजदूतावासहरूमा काम गर्न पाउने भयो, देश विदेश घुम्न पाइने भयो एउटा। अर्को चाहिँ जब विदेशमा हामी हुन्छौँ नि, त्यो जागिर खाँदै गर्दा हाम्रो तलब डलरमा हुने भयो। यहाँ जस्तो अब 34,730 भनेर बस्नु परेन, डलरमै पैसा पुरै हुन्छ। त्यसो हुँदाखेरि त 1.5-2 लाखभन्दा माथि होला सुब्बाको नै तलब। त्यही भएर पहिलो रोजाइ हुने नै भयो। र अर्को थप पत्र पनि दिनुपर्ने हुन्छ, कम्पिटिसन पनि, प्रतिस्पर्धा पनि उस्तै धेरै हुन्छ र परीक्षा दिने मान्छे भने अलिकति कम नै, सीमित नै हुन्छ। दोस्रोमा पर्छ राजस्व समूह। राजस्व समूह नै किन आकर्षणमा पर्छ होला त? राजस्व समूह इन्सेन्टिभ होला हैन, भन्सारतिर कर कार्यालयमा ड्युटी होला, त्यसो हुनाले केही न केही इन्सेन्टिभ त्यहाँ छ र राजस्व समूह दोस्रो रोजाइमा पर्छ। तेस्रो रोजाइमा लेखा समूह पर्छ। लेखा समूह त अघि सहलेखापालको पनि कुरा गरेँ। सरुवा प्रणाली व्यवस्थित छ। यो राजस्व समूहको पनि सरुवा प्रणाली व्यवस्थित नै छ, परराष्ट्रको पनि व्यवस्थित, एक झन व्यवस्थित छ। परराष्ट्रको त गाउँघरमा कतै बस्नै पर्दैन, सहरको सहर अथवा विदेश मात्रै बस्नुपर्छ। राजस्व समूह पनि कम्तीमा सदरमुकाममा बस्न पाइन्छ, गाउँघरतिर अथवा कुनाकानी त्यस्तो बस्न पर्दैन। लेखा समूहको भनेको सरुवा प्रणाली व्यवस्थित छ, हाकिमसँग नजिक हुन पाउने होला, त्यस्तै त्यस्तै कारणले लेखा रोज्छन् र सामान्य प्रशासन समूह त्यसपछि रोज्छन्। र लेखामा बढुवा पनि छिटो हुन्छ है सामान्य प्रशासनभन्दा, त्यो पनि होला एउटा लेखाको। अर्को लेखा परीक्षण समूह, लेखा परीक्षण पनि त्यही नै हो, सहरमै बस्न पाए तर एउटै मात्र एकै खालको कार्यालय हुने भयो। न्याय सेवाको सेम हो, खरिदारको जस्तै नै अदालतमा बस्नु पर्यो। अर्को सङ्घीय संसद भनेको काठमाडौँ जसले बस्छु र अब यति नै हो, अथवा पढ्छु, पढेर चाहिँ अफिसर निकाल्छु, काम कम गर्छु, काठमाडौँ मात्रै बस्छु भन्नेलाई सङ्घीय संसद उपयुक्त हुने भयो। तथापि रोज्दाखेरि यो क्रम अनुसार क्रमशः रोजाइमा पर्ने गरेको देखिन्छ। अब शाखा अधिकृत तथा राजपत्राङ्कित तृतीय अप्राविधिक पदमा कुन कुन समूह हुन्छन् एकीकृत तथा संयुक्त परीक्षा प्रणाली अनुसार भनेको छ, त्यही नै हो। नेपाल न्याय सेवाको तीनवटै हुन्छन्। नेपाल प्रशासन सेवामा पनि फेरि तीनवटै हुन्छन्, राजस्व, लेखा, सामान्य प्रशासन। अर्को व्यवस्थापिका संसद हुन्छ सेवा नै, नेपाल लेखा परीक्षण सेवा हुन्छ, परराष्ट्र सेवा हुन्छ। सबै नै सेम नै, सुब्बामा जे जे हो त्यही त्यही, यसमा थप कुनै पनि देखिएन। अब शैक्षिक योग्यता भने केही न केही फरक देखिन्छ। अब परराष्ट्र सेवाको लागि जुनसुकै विषयमा के हो स्नातक उत्तीर्ण भन्छ, मेजर इङ्ग्लिस लिएको हुनैपर्छ भन्ने छैन परराष्ट्र सेवाको लागि है। अब प्रशासनको राजस्व र सामान्य प्रशासन पनि त्यही नै हो। राजस्व लिनलाई कानुन पढेको हुनुपर्ने, गणित पढेको हुनुपर्ने भन्ने छैन, सबैले राजस्वमा राजस्व अधिकृत हुन पाउने भए। सामान्य प्रशासन त यत्तिकै पनि सबैले हुन पाउने भए। अब लेखा समूहको लागि मात्रै फरक चाहियो। लेखा समूहमा के हुनु पर्यो? व्यवस्थापन पढेको हुनु पर्यो अथवा वाणिज्य शास्त्र पढेको हुनु पर्यो वा व्यापार प्रशासन पढेको हुनु पर्यो, इकोनोमिक्स पढेको हुनु पर्यो, म्याथ पढेको हुनु पर्यो, तथ्याङ्क शास्त्र वा जनप्रशासन, जुनसुकै मध्ये एक दुई यो विषयहरूमध्ये जुनसुकै विषयमा स्नातक पढेकोले लेखा समूह रोज्न पायो, लेखा समूहमा लेखा अधिकृत हुन पायो। न्याय सेवाको त सबै के हो त कानुन पढेकै हुनुपर्छ। फेरि अघि जस्तो सुब्बा खरिदारमा जस्तो +2 मात्रै पास गरेर भएन, कानुन अनिवार्य पढेको हुनुपर्छ, किनकि यो सरकारी वकिल वास्तविक वकिलहरू हो नि त शाखा अधिकृत भनेको त। अब नेपाल लेखा परीक्षण सेवाको लागि भने फेरि त्यही नै एकदमै सबभन्दा टाइट भनेको त्यही नै हो, व्यवस्थापन, व्यापार प्रशासन र वाणिज्य शास्त्र यो बाहेक अरू पढेकोले लेखा परीक्षण सेवा रोज्न पाएनन्। अब हेरौँ लेखा परीक्षण सेवामा फेरि रोजाइका क्रम चाहिँ कस्तो हुन्छ होला त? अघिकोसँग अलिकति नमिल्ने देखिन्छ। परराष्ट्र सेवा सुरुमा रोज्छन् नै, मैले अघि पनि नै भनिसकेँ, सुब्बामा नै त्यही नै हो, परराष्ट्र सेवाको किन आकर्षण हुन्छ भन्ने हैन। राजस्व समूह दोस्रोमा रोज्ने भए, त्यो पनि भनिसक्यो। तर लेखाभन्दा पहिला सामान्य प्रशासन रोज्छन्, यो चाहिँ किन होला? किन होला भने सामान्य प्रशासन समूहका कर्मचारीहरू शाखा अधिकृत हुन् र लेखा समूहको पनि लेखा अधिकृत हुन्। तथापि के फरक हुने भयो भने प्रशासन समूहमा परेको मान्छे हाकिम हुन पायो अथवा देशभरि कुनै पनि कार्यालयमा, गाउँपालिकामा, मालपोतमा अहिले कार्यालयहरू छन् नि, त्यसमा हाकिम हुन पायो अथवा जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओ पनि हुन पायो। विशेष विशेष ठाउँमा जान पायो र सरुवा प्रणाली पनि फेरि जहाँ नेपालको जुनसुकै कुनामा गएर काम गर्छु, जुनसुकै फाँटमा, जुनसुकै सहरमा गएर काम गर्छु भन्दा पनि प्रशासनले पायो। तर त्यसको सट्टामा लेखा समूह भनेको एउटा हाकिम हुन पाएन। जस्तै गाउँपालिकामा लेखा अधिकृत हाकिम हुन्छ त हुँदैन नि, मालपोतमा हुन्छ हुँदैन। त्यसो हुनाले नरोज्ने कारण चाहिँ त्यही नै हो। एउटा अधिकृत जस्तो मान्छे अब अर्कै हाकिमको अन्डरमा रहेर काम गर्नुपर्ने हुनाले कम रोज्छन्। त्यसपछि लेखा परीक्षण समूह, सङ्घीय संसद, लेखा परीक्षण रोज्छन् अथवा सङ्घीय संसद पनि रोज्न सक्छ, त्यो आफ्नो शैक्षिक योग्यता र आफ्नो इच्छा अनुसार रोज्ने हो। र न्याय सेवाको चाहिँ यसमा क्रम नराख्नु नै उपयुक्त हुन्छ, किनकि न्याय सेवाको छुट्टै परीक्षा हुन्छ, छुट्टै रिजल्ट हुन्छ हैन, रिजल्ट पनि छुट्टै हुन्छ र सबैभन्दा पहिले न्यायमा वकिलहरूको पोस्टिङ पनि हुन्छ। त्यही भएर यसलाई चाहिँ जसले ल पढेको छ उसैले रोज्ने हो र त्यसैमा जाने हो, अन्य चाहिँ यसरी क्रम मिलाउन सकिन्छ। परराष्ट्र सेवाको लागि विषय जुनसुकै विषय पढे नै भयो, तर फेरि दुईटा पत्र भनेको छुट्टै परीक्षा पनि दिनुपर्ने हुन्छ। यसरी अब यो भन्दा माथि त अब उपसचिव, सहसचिव, सचिवहरूको हुन्छ। यसलाई चाहिँ कुन रोजाइमा पर्छ, के विषय चाहिन्छ भन्ने कुराहरूमा जान त्यस्तो धेरै उपयुक्त देखिन। शाखा अधिकृतमा जे जे योग्यता चाहिने त्यही त्यही योग्यता माथि पनि चाहिने भयो र रोजाइ क्रम पनि त्यस्तै त्यस्तै नै हुने भयो। तथापि पनि माथि फेरि क्लस्टरिङको आधारमा जुन सेवा समूहमा दिने हो त्यसकै मात्रै इक्जाम दिने हुनाले आफ्नो आफ्नो हुन्छ र शाखा अधिकृतसम्म भइसकेको पछि बुझिहालिन्छ। त्यसै हुनाले यति नै मैले आजलाई भने, अरू थप जानकारीहरू अरू भिडियोमा लिएर आउने नै छु। अहिलेलाई भने फेरि हस्त, धन्यवाद।